नमस्कार सबैजनालाई। आज मिति 2082 साल मङ्सिर 1 गते। आज हामीले यस भिडियो अन्तर्गत रहेर बुङ्गाल हाइड्रो पावरको आजसम्म आज छैटौँ दिनसम्म आइपुग्दाखेरिसम्म कति किता कारोबार भयो र यसको मूल्य चाहिँ कतिसम्म जान सक्छ त भन्ने विषयमा चाहिँ हामीले यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेका छौँ र कति पुग्छ भन्ने विषयमा चाहिँ हाम्रो व्यक्तिगत धारणा हो, यसलाई चाहिँ किन्ने अथवा बेच्ने सजेसनको रूपमा चाहिँ नलिनु होला। र पहिलो दिनमा चाहिँ 190 किता कारोबार भएको थियो बुङ्गाल हाइड्रो पावरको भने, दोस्रो दिनमा 290, तेस्रो दिनमा 520, चौथो दिनमा 4850, पाँचौँ दिनमा 11,500 र आज चाहिँ एकदम म्यासिभ रूपमा कारोबार भएको छ, 1,14,540 किता चाहिँ कारोबार भएको छ। र यो कारोबार सङ्ख्या चाहिँ टोटलमा हेर्ने हो भने 1,31,890 किता चाहिँ यसको अलरेडी कारोबार भइसकेको छ है त। र तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ कुन चाहिँ ब्रोकरले चाहिँ कति किता चाहिँ होल्ड गरिरहेको छ त भन्ने बारेमा चाहिँ यहाँ देख्न सक्नुहुनेछ। र 41 number broker link stock market लिमिटेडले चाहिँ 32,400 किता चाहिँ यहाँ होल्ड गरिरहेको देख्न सक्नुहुन्छ। र छैटौँ दिनसम्म आइपुग्दा चाहिँ यसको म्यासिभ रूपमा चाहिँ कारोबार भइसकेको हुनाले गर्दाखेरि चाहिँ यसले चाहिँ अबको दिनमा चाहिँ आउने दिनहरूमा चाहिँ धेरै प्राइस नबढ्ला कि भन्ने कुरामा चाहिँ एकदम जोड दिन सकिन्छ। र यसको प्राइस चाहिँ अब चाहिँ यसको प्राइस चाहिँ अब स्टेबल हुने बेला आयो भन्ने चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ। र हामीले बन्दीपुर केबल कारको पनि आइपिओ एनालाइसिस गरिसकेका छौँ पछिल्लो भिडियोमा, र त्यो यदि त्यो हेर्नुभएको छैन भने चाहिँ त्यसलाई भिडियोलाई पनि गएर हेरिदिनु होला र यस्तै यस्तै अपडेटको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। हस्त, धन्यवाद।